ओम हरि ओम, जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।
ओम। क्षीरै सागरमा त नागहरूको शय्या गरेका हरि, पाहुमा निज लक्ष्मी सेवन गरी बस्छिन्ति भक्ति गरी। नीलो वर्णन कोमलाङ्ग रूपको मुखै हँसिलो गरी, यस्ता श्री हरिले त हामीहरूको रक्षा गरुन् हर घडी। यस्ता श्री हरिले त हामीहरूको रक्षा गरुन् हर घडी। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि यस ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरूका सामु समुपस्थित भइसकेका छौँ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हाम्रो यस ओमकार टेलिभिजनमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्यमेव च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यदि हजुरहरू नित्य रूपमा यो ओमकार टेलिभिजनबाट प्रसारित भएका सम्पूर्ण कार्यक्रमहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने कृपया अवश्यमेव जस्ताको जस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला। हामी केही दिनदेखि, विगत 3 दिनदेखि, आज हामी चतुर्थ दिवसमा उपस्थित भयौँ। विगत 3 दिनदेखि यस ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरूले पुरुषोत्तम मासको महात्म्यको कथा प्रसङ्गलाई श्रवण गर्दै आइरहनु भएको छ। आज हामी पुरुषोत्तम मास व्रत कथाको कथा श्रवण गर्ने क्रममा चतुर्थ दिनमा समुपस्थित भइसकेका छौँ, यानि कि चारौँ दिनमा समुपस्थित भइसकेका छौँ भने आज हामी चतुर्थ अध्याय यानि कि चारौँ अध्यायको कथालाई नै विस्तारपूर्वक श्रवण गर्नेछौँ। यो भिडियोलाई अधिकतम सेयर र फरवर्ड गरेर हजुरहरूले विभिन्न स्थानहरूमा पुर्याइदिनु होला। आउनुहोस्, आज विक्रम सम्वत 2083 साल ज्येष्ठ महिनाको 5 गते मङ्गलबार रहेको छ। रौद्र नाम गरेको संवत्सर उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ मास अधिक ज्येष्ठ शुक्ल पक्षको तृतीया तिथि रहेको छ। भौमबार रहेको छ। मृगशिरा नक्षत्र धृतियोग तैतिलकरण रहेको छ भने सूर्य वृष राशिमा, देवगुरु मिथुन राशिमा र चन्द्रमा मिथुन राशिमा रहेका छन्। यो भयो आजको पञ्चाङ्ग। पञ्चाङ्ग मात्र श्रवण गरियो भने पनि गङ्गा स्नान गरेको समानको फल प्राप्त गर्न सकिन्छ भनेर विभिन्न शास्त्रहरूले मत दिएका छन्। आउनुहोस्, अब आज हामी यो चतुर्थ अध्यायको कथा प्रसङ्गलाई श्रवण गरौँ। त्योभन्दा पहिले भने उनै पुरुषोत्तम भगवानको ध्यान गर्दै गर्दै तत्पश्चात हामी कथा प्रसङ्गमा पनि प्रस्तुत हुनेछौँ। हजुरले हामीलाई कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्यमा सब्सक्राइब गर्न भने नभुल्नुहोला र कमेन्टमा हजुरहरूले कुन स्थानबाट हेरिरहनु भएको छ त्यो पनि लेख्न भने नभुल्नुहोला। हिजोसम्मका दिनमा हामीले तृतीय अध्यायसम्म कथा प्रसङ्गलाई श्रवण गरिसक्यौँ। आज हामी चतुर्थ अध्यायको कथालाई श्रवण गर्नेछौँ। विलम्ब नगरिकन हामी अब कथा प्रसङ्गतिर प्रस्तुत भइहालौँ। आउनुहोस्, पत्र पुष्प फल जे छ त्यो लिएर उनै पुरुषोत्तम भगवानको ध्यान गर्नुहोला। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम तत्सत् श्री कृष्णाय नमः भनेर त्यो पत्र पुष्प जे लिनुभएको छ उनै पुरुषोत्तम भगवानका समक्षमा
अर्पण गरिदिनु होला।
जय श्री राधे।
आउनुहोस् अब हामी आज चतुर्थ अध्यायको कथालाई श्रवण गर्नेछौँ। आज चतुर्थ अध्यायको कथालाई आरम्भ गर्दै गर्दा यहाँ भगवान श्री नारायणले भन्नुहुन्छ, शृणुम नारद वक्ष्येहं लोकानां हितकाम्यायाम अधिमासेन यत्प्रोक्तं हरेरग्रे शुभं वचः। हे नारद, हे नारद महामुनि, भगवान पुरुषोत्तमको अगाडि रहेर जो शुभ वचन अधिमासले भन्यो त्यो वचन कन मानिसहरूको कल्याण होस् भन्ने इच्छाले म आज तिमीहरूलाई बताउन गइरहेको छु। शुभम वचः, श्रवण गर तिमीहरू। आज अधिमासले वचन दिन लागो, ऐ नाथ कृपानिधे हरेम न कथम रक्षसी। हे नाथ कृपानिधि, हे हरि, म भन्दा बलियाहरूले यो मलमास हो यस्तो भनाइ भनेर म दुखीलाई नियालिदिएँ, तसर्थ यहाँ आएको मलाई किन रक्षा गर्नुहुन्न? आफ्ना स्वामी देवता भएका ती महिनाहरूले सधैँभरि स्वामी नभएको मलाई शुभ काममा त्यागिएको मलाई देखिरहनु भएको तपाईँको दयालु कता गयो? आज यो कठोरता कसरी आयो भनेर आज यहाँ अधिमासले बताउँदैछ। अधिमासले भन्दैछ कि हे प्रभु, 12वटा महिनाका 12वटा देवताहरू त हुन्छन्, तर यो अधिमासको कुनै पनि देवता हुनुभएन र मलाई त सबैजनाले यहाँ घृणाको दृष्टिकोणले हेरिरहेका छन्। तेरोमा त कुनै शुभ कर्महरू हुँदैनन्, शुभ काम्य कर्महरू पनि हुँदैनन्, तेरा स्वामी पनि छैनन् भनेर मलाई दारिद्र्यताको स्वभावले तिनीहरूले हेरिरहेका छन्। त्यस कारणले गर्दा हे प्रभु, अब हजुरले मलाई वचन दिनुहोस् कि मलाई पनि यो कठोरताबाट हजुरले निकालिदिनुहोस् प्रभु भनेर आज यस्ता प्रकारले अधिमासले यहाँ भगवान नारायणलाई बताउन गइरहेको छ। यस्ता प्रकारले आज बताउँदैछ, वसुदेवकी स्त्री देवीले देवीकी जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षा गरिन्, त्यसरी नै हे दीनवत्सल, दुखीहरूलाई दया गर्ने हजुर नारायण भन्नुहुन्छ, शरणमा आएको मलाई किन रक्षा गर्नुहुन्न प्रभु? उहिले जसरी द्रुपद राजाकै छोरी द्रौपदी त्यो दुष्ट दुशासनको दुःखबाट रक्षा गरिन्, त्यसरी नै हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईँले यमुनाको विषबाट गोठालाहरू पशु गाईहरूलाई रक्षा गर्नुभयो, त्यसै गरी हे दीनवत्सल हे प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? पशुहरू तथा पशुहरू पाल्नेहरू अति अनि तिनका स्त्रीहरू जसरी पर्वत पहाडको वनमा लागेको डढेलोबाट हजुरले रक्षा गर्नुभयो, त्यसरी नै हे दीनवत्सल प्रभु मलाई हजुरले किन रक्षा गर्नुहुन्न? भन्नुहोस्, शरणमा आएको मलाई आज किन हजुरले रक्षा गर्नुहुन्न? वदम माम शरणम गत्यम कथम तत्यापि दीनवत्सल। हे प्रभु, मलाई किन हजुरले शरणमा आएकोलाई रक्षा गर्नुहुन्न प्रभु? आज भनेर यस्तै प्रकारले राजा परीक्षित समक्ष कलिले पनि भएको थियो। हे प्रभु, शरणमा आएकोलाई मरणमा प्राप्त त गराउनु हुँदैन नि, मलाई पनि केही बस्ने स्थानहरू दिनु भनेर आज कलियुगलाई पनि भगवान राजा परीक्षितले स्थानहरू छुट्याइदिनु भएको थियो। सोही क्रमले आज यहाँ अधिमासले पनि भगवान नारायणका समक्षमा प्रस्तुत गर्दैछ, हे प्रभु, शरणमा आएकोलाई रक्षा किन गर्नुहुन्न? मगध देशको राजा जरासन्धको वधबाट राजाहरू जसरी तपाईँद्वारा रक्षा गरिएका थिए, हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज हजुरले किन रक्षा गर्नुहुन्न? तपाईँ जसरी तपाईँले तुरुन्तै आएर ग्रहको मुखबाट गजराज मत्ता हात्तीलाई रक्षा गरिदिनु भयो नि, त्यसरी नै हे दीनवत्सल प्रभु मलाई पनि रक्षा गरिदिनुहोस्। आज यस्ता प्रकारले त्यो अधिमासले भनेको वचन सुनेर भगवान नारायणले भन्नुहुन्छ, मलमासो श्रुवदनस तिनक्योच्च जगत प्रभु। आज नारायणले बिन्ती गर्न लाग्नुभयो। यति कुरो भगवानलाई बिन्ती बिसाएर निरीश्वर यानि स्वामी नभएको मलमास आँसु डगबगाएको पिलपिले मुख लिएर जगतपतिको अगाडि उभिएर चुपचाप रहन लाग्यो। त्यतिखेर उसलाई रोइरहेको देखेर तुरुन्तै श्रीहरि भगवान दयाले अत्यन्तै हर्षित हुनुभयो, अर्थात् दयार्द्र हुनुभयो र अगाडि उभिएको निन्याउलो मुख लगाएको मलमासलाई भन्न लाग्नुभयो। आज हरिले भन्नुहुन्छ, वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि सम्प्रतम् एतादृश महद दुःखं किं ते मनसि वर्तते। आज भगवान नारायणले बताउन लाग्नुभयो, हे बाबु, वत्स वत्स, हे बाबु, यतिखेर किन तिमी अत्यन्त दुःखमा डुबिरहेका छौ? दुःख मग्नोसि साम्प्रतम, तिमी किन दुःखमा डुबिरहेका छौ बाबु? यस्ता प्रकारको कुन ठुलो दुःख तिम्रो मनमा छ? दुःखमा डुबेका हो, तिमीलाई म उद्धार गर्दछु, तिमी शोक नगर। मेरो शरणमा आएको कोही पनि व्यक्ति फेरि शोक गर्न योग्य रहँदैन। नमे शरणमापन्नम पुनः शोचितुमर्हसि। मेरो शरणमा आएको कोही व्यक्ति फेरि शोकमा योग्य रहने छैन। यहाँ आएपछि महान दुखी नीच पतित पनि शोक गर्नै पर्दैन। किन? तिमी यहाँ आएर पनि शोकमा मनलाई डुबाइरहेका छौ। कहिले शोक गर्नु नपर्ने, कहिले बुढो हुनु नपर्ने, कहिले मर्नु नपर्ने, सधैँ आनन्दपूर्वक रहन पाइने यस्तो वैकुण्ठ लोकमा आइपुगेर पनि तिमी किन दुखी छौ बालक? तिमीलाई यहाँ दुखी देखेर वैकुण्ठवासी सबै जनहरू आश्चर्यचकित छन्। हे बाबु, यतिखेर तिमी किन मर्न चाहन्छौ, त्यो कुरा मलाई भन भनेर आज यस्ता प्रकारले हरिले बताउन लाग्नुभयो। आज यहाँ नारद महामुनिले भन्नुहुन्छ, भगवानको यस्तो वाक्य सुनिसके पश्चात भारी बिसाईको भरियाले चाहिँ स्वा स्वा गर्दै त्यस अधिमासले भगवान मधुसूदन नारायणलाई भन्न लाग्यो। आज अधिमासले भन्नुहुन्छ, अज्ञातं तव नैवास्ति किञ्चिदप्यत्र संसृति आकाश इव सर्वत्र विश्वं व्याप्य व्यवस्थितः। आज अधिमासले भन्न लाग्यो, हे प्रभु, हे भगवान, हे जनार्दन, तपाईले नजानेको कुरो केही पनि छैन। यस कुरोमा अलिकति पनि संशय छैन, किनकि तपाई आकाश चाहिँ सर्वत्र यत्र तत्र सर्वत्र विश्वभर व्याप्त भएर रहनु भएको छ। आकाश इव सर्वत्र विश्वं व्याप्य व्यवस्थितः भनिएको छ नि, त्यस्तै प्रकारले हजुर पनि विश्वभरि व्याप्त रहनु भएको छ प्रभु। चर अचर सबैमा व्याप्त विष्णु, तपाई सबका साक्षी हुनुहुन्छ। तपाई सारा विश्वलाई देख्नुहुन्छ। विषयको समीपमा पनि विकार शून्य भएका तपाईसँग शास्त्र मर्यादाको अनुसार सारा भूत सृष्टि भएका पदार्थहरू रहेका छन्। हे जगन्नाथ, तपाई बिना केही पनि छैन। तसर्थ हे भगवान, के म अभागीको कष्टलाई हजुरले जान्नुहुन्छ त? तथापि हे राजन, हे नाथ, म आफ्नो दुःखको जालमा जेलिएको कष्टको कुरा आज हजुरलाई बताउन गइरहेको छु। त्यस्तो कष्ट त न कसैको सुनिएको नै छ, न कसैको देखिएको नै छ। तादृशं नैव कस्यापि न श्रुतं न अवलोकितं, न कसैको सुनिएको नै छ, न कसैको देखिएको नै छ प्रभु। क्षण, निमेष, मुहूर्त, पक्ष, महिना, दिन, रात, अहोरात्र ती सबै आफ्ना आफ्ना स्वामीहरूको अधिकारले सधैँभरि निर्भय भएर रमाइरहेका छन्, सधैँ प्रसन्न भएर रहेका छन्। हे प्रभु, मेरो चाहिँ न नाम छ, न मे नाम न मे स्वामी न हि कश्चिन ममाश्रयः। न मेरो त नाम नै छ, न मे स्वामी, न मेरा स्वामी नै छन्, न त कोही मेरो आश्रय स्थल नै छ। त्यसकारण स्वामी भएका सबै क्षणादिहरूले शुभकर्मबाट म निकालिएको छु। यो मलमास त्याज्य छ, अन्धो छ, खाडलमा खुर्मुरिनेवाला छ भने ती सबै सधैँ यस्तो भन्दछन्। त्यसै कारणले म मर्न चाहन्छु प्रभु भनेर आज यस्ता प्रकारले भन्न लाग्यो। नाहम जी वितु मुत्सहे, म मर्न चाहन्छु, म बाँच्न चाहन्न प्रभु। यस्तो निन्दित भएर बाँच्नुभन्दा त म मर्नु नै निको हुन्छ। जो सधैँ पीरले डढिरहेको छ त्यो कसरी ढुक्क भएर सुत्न सक्दछ त प्रभु? त्यो त सुत्न पनि सक्दैन। हे महाराज प्रभु परमेश्वर, यसभन्दा परतिर अरू मेरो भन्ने कोही पनि बाँकी छैन। अर्काको दुःख देखिरहन नसक्ने तथा अरूको उपकार गर्न प्रिय मान्ने भनेर हजुर नै हुनुहुन्छ। वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तम भनेर आज यस्ता प्रकारले यसै कारण वेदहरूमा र पुराणहरूमा पनि पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनुहुन्छ हजुर। अब आफ्नो धर्म विचारेर जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्। बार बार पामर व्यक्तिले महान शक्तिशाली व्यक्ति रिजाउँदैन प्रभु, बार बार म मर्छु म मर्छु म मर्छु यस्तो भनेर हे ब्रह्माका छोरा नारद, त्यो मलमास आज चुप लाग्न लाग्यो। इत्युक्त मलमासोयम वीर रामो विदेशुतः, आज चुप लाग्न लाग्यो। तत्पश्चात तत पपात सहसा सन्निधौ श्री रमापतेः, अनि एक एक विष्णुको नजिकै ढ्वाङ्गसँगले आज लड्न लाग्यो। सुविस्मितः आज लड्न लाग्यो। यसरी त्यहाँ त्यसरी त्यसलाई लडेको देखेर भगवानको सभा नै आश्चर्यचकित भयो। अनि आज नारायणले बताउन लाग्नुभयो, इत्युक्त विरति पुमागतो रिमासे श्री विष्णु र बहुल कृपा वरासन। यति भनेर आज अधिमास चुप लागे पछाडि ज्यादै नै कृपा दयाका भारले भरिएका श्री विष्णु भगवानले चन्द्रमाको किरण झैँ उसलाई शान्त पार्दै मेघको गर्जन ध्वनि जस्तो सुन्दर वचन आज दिन लाग्नुभयो। तब आज सुतजीले भन्नुहुन्छ, हे ब्राह्मण हो नारायण, हे ब्रह्मा हो, वेदहरूको ऋषि समृद्धिमा परायण अर्थात् पार पाएका नारायणको यस्तो पापहरूको समूह रूप समुद्रलाई शोषण गर्ने बडवानल अग्नि जस्तो मनको कथन सुनेर अत्यन्तै हर्षित मन भएका अर्थात् प्रसन्न भएका नारद मुनिले फेरि पनि अझै आदि पुरुषको वचन सुन्ने इच्छा भन्न लाग्नुभयो भनेर यो बृहद नारदीय महापुराण अन्तर्गतको पुरुषोत्तम महात्म्यको चतुर्थ अध्यायको कथा प्रसङ्गलाई विराम दिनुहुन्छ। अब भोलि कस्ता प्रकारले त्यो मलमासलाई भगवान नारायणले विष्णु गोलोक गमनको प्रसङ्गलाई श्रवण गराउनुहुन्छ भन्ने कथा चाहिँ हामी भोलि पञ्चम अध्याय यानि कि पाँचौँ अध्यायको कथामा श्रवण गर्नेछौँ भन्दै भन्दै आज यो चतुर्थ अध्यायको कथा प्रसङ्ग, यो पुरुषोत्तम मास अन्तर्गतको आज चतुर्थ दिनको कथा प्रसङ्गलाई पनि हामीले विराम दिइसकेका छौँ। हजुरले हामीलाई कुन कुन स्थानबाट यो भिडियो हेरिरहनु भएको छ अवश्य कमेन्ट गर्न भने नभुल्नुहोला र हाम्रो यस ओमकार टेलिभिजनलाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला भन्दै भन्दै म यस ओमकार टेलिभिजनको प्रवर्धक कार्यक्रम सञ्चालक पण्डित आयुष निरौला पनि हजुरहरूका सामुबाट यो एउटा मङ्गल उच्चारण, यो एउटा पुष्पाञ्जली गर्दै गर्दै बिदा हुन चाहन्छु। हजुरहरूसँग सम्भव भएको पत्र पुष्प जे छ त्यो लिएर आउने भगवान श्री पुरुषोत्तमको ध्यान गर्नुहोला भन्दै भन्दै अन्त्य समयमा म पनि बिदा हुन चाहन्छु। ओम आयो दीर्घ रहुन् सदा सुखी हुनु, विद्या कुशाग्रै रहुन्, लक्ष्मी तुष्ट रहुन् र रोग पनि नाश, सद्बुद्धि तीव्रै रहुन्, वाणी सत्य रहुन् ते सुख दुःखमा कहिले नभुल्ने गरी, भक्ति श्री हरिको रहुन् सदिनै, रक्षा गरुन् हर घडी, भक्ति श्री हरिको रहुन् सदिनै, रक्षा गरुन् हर घडी। जय श्री राधे, जय श्री कृष्ण। अस्तु।
ओम हरि ओम, जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।